यहाँबाट हो कि ड्रोन उडाउनु पर्ने त है, एकलट हानिदिउँ क्या। सो हे गाइस, म चाहिँ अब थोरै मन्दिरको दर्शन गर्न जाँदैछु है। कृपया जुत्ता चप्पल बाहिर राख्नु होला भन्नुभएको छ होइन, यतैतिर खोलिदिउँ है। Oh, I found this GoPro. So hey guys, welcome into the channel NQ Moto Vlogs all the way from Adimul. सबै घन्टी बजाइसकेको छौँ हामीले। आयो यो चाहिँ सिनेमेटिक राम्रो आयो होला है। सो गाइस, यहाँ पनि मन्दिर छ, यहाँ चाहिँ बलि दिने रहेछन् है, यहाँ ढोकौँ होइन। सो यहाँ पनि छ आदिमूल बाराही मन्दिर। जय माता, रक्षा गर्नुहोला है त सबैको, यो भिडियो हेर्ने सबैको, नहेर्ने पनि सबैको है, सबैको रक्षा गर्नुहोला। सो यहाँ चाहिँ अब सानो सानो माछाहरू छ, there you can C होइन। धेरै जसो माछाहरू चाहिँ अस्ति मर्न पुगेको रहेछ होइन, केही कारण होला। सो यहाँ चाहिँ शिवजीको शिवलिङ्ग पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। बिस्तारै अब यहाँ चाहिँ सरसफाइदेखि लिएर केयरटेकको कामहरू हुँदैछ होइन। माथि अब फुड ट्र्याकहरू बनाउने, रिटेनिङ वालहरू बनाउने कामहरू भइरहेछ होइन। सो माथिको मन्दिर चाहिँ बन्द नै छ अहिले होइन, म अहिलेसम्म आएको थिइनँ होइन, फर्स्ट टाइम आएको। यति राम्रो भाग्य रहेछ कि आएको दिनमा बन्द रहेछ क्या होइन। सो जे होस् यहाँसम्म आइयो होइन, माताको ठाउँमा आइयो होइन। जे होस् ल हेरौँ है, माथि चाहिँ पुरा डान्स सान्स पनि चलिरहेछ, तर त्यो डान्सले मेरो हुन्छ नि, मेरो मनलाई चाहिँ यताउति गर्न सक्दैन है, तित्तर बित्तर गर्न सक्दैन होइन। सो एकचोटि म राउन्ड हान्दैछु, उता दिदीहरू आदि आर्ली कार्यालय चसे चसे भन्दै हुनुहुन्छ होइन। सो जे होस् रमाइलो छ यार गाई चाहिँ। ल फाइनली मैले एक राउन्ड हानेँ होइन। सो यस्तै छ गाइस, कहिलेकाहीँ यसरी ट्राभलिङ पनि गर्नुपर्छ होइन, मनलाई शान्ति हुन्छ है, मनलाई शान्ति हुन्छ, त्यही हो। मन शान्ति त भयङ्कर, सारा संसार शान्ति है। एउटा थम्बनेल पनि हानौँ न यहाँ। सो गाइस फाइनली अब दर्शन गरिसकेपछि चाहिँ अब हामी फर्किँदैछौँ है। सद्दाम भाइ चाहिँ त्यही बसिसक्यो है, म चाहिँ अब जाँदैछु। अलिअलि ड्रोन भिडियो पनि हामीले खिच्यौँ होइन, जोस् यता ड्रोन फ्लाइ गर्न मिल्थ्यो कि मिल्थेन है, धेरै त उडाएन, एकछिन हो। जोस् आयो भिडियो राम्रै आएको होला। सो तपाईँहरूले चाहिँ अब हामी चाहिँ यहाँबाट फर्केको चाहिँ राइड भिडियो हेर्नु होला है। सो अब चाहिँ म रेडी हुन्छु। सो गाइस त्यहाँ चाहिँ अब गोर्खाबाट पिकनिक आएको रहेछ होइन सबैजनाहरू। सो अब चाहिँ हामी जाँदैछौँ, मेरो अगाडि चाहिँ सद्दाम भाइ छ है। सो त्यही हो गाइस, I hope यो प्लेसको पनि अब राम्रै होस् है, छिटै अब सबै माछाहरू चाहिँ भनौँ न ग्रो होस् है, हाम्रो च्यानल पनि राम्रो ग्रो होस्। ल so guys we are moving back. ल यस्तो राम्रो राम्रो क्युटी क्युटी नानीहरू थियो। अब चाहिँ हामी एकछिनमा चाहिँ अब बाइक राइड पनि हाम्रो सुरु हुन्छ। यसो शीतल ठाउँमा पनि कस्तो गर्मी क्या। सो यता ड्रोन उडाउने कोसिस त गरेँ मैले होइन, तर कस्तो भयो भने ड्रोन उडाउन कोसिस चाहिँ गरेको, तर के भयो भने चाहिँ यता सिग्नलै नआएर चाहिँ होइन डिस्कनेक्सन मात्रै भयो।
दुईवटा बाटो रहेछ कि, एउटा यता खतरनाक बाटो थियो जङ्गलको, अनि एउटा उता रहेछ।
सो त्यही भएर चाहिँ खासै राम्रो आएन होला। सो अब चाहिँ हामी जान्छौँ है,
उतापट्टि आएको
यताबाट जानु मिल्छ है यता चाहिँ।
उतापट्टि आइयो है,
सो यहाँबाट चाहिँ तपाईँहरू यहाँ सानो स्विमिङ पुलमा, नेचुरल स्विमिङ पुलमा जान सक्नुहुन्छ है, चिप्लेला है। सो यहाँ चाहिँ सानो ब्रिज पनि छ है गाइस, हेरौँ न कस्तो बवाल छ है यो ठाउँ। यहीँबाट यता डाइभ हान्दो रहेछ क्या, वा ल यहाँ कपडा सुकाउने ठाउँ पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल अब चाहिँ यहाँपछि हामी डाइरेक्ट बाइक राइडमा चाहिँ जोइन गर्छौँ है। कस्तो मुसुक्कै हेर्नु भएको यार, मुसुक्कै हेरिदिनु भयो हामीलाई मुसक्कलीहरूले। ल ओभर राम्रो रहेछ प्लेस गाइस, तपाईँहरू पनि यो ठाउँमा आउनु होला, do visit this place है। This place is really very wonderful, chill गर्नको लागि ओभर दामी रहेछ क्या। सो गाइस हामी चाहिँ यो ठाउँबाट अब moving back to our bike. So अब हामी जान्छौँ अनि बाइकलाई ब्रुम ब्रुम बटार्छौँ अनि हामी कुद्छौँ दमौलीतिर, अनि भन्छौँ हामी दमौली हिँड माया मैसँग रमौली।
त्यही त तल यता नि अर्को बाटो रहेछ, बाटै बाटो है दाइ चारैतिर, फेरि यसरी पुरै झिक्काउने दुईवटा बाटो रहेछ, जुन बाटो गयो नि एउटै बाटो निस्किने रहेछ कि अचम्म है।
रमाइलो हो, चारैतिर बाटै बाटो छ है। सही हो सही हो, त्यो चाहिँ पुग्नुपर्छ। सो हाम्रो बाइक चाहिँ उता माथि छ है गाई चाहिँ, त्यहाँ माथि छ।
माथिको बाटो
अब बिस्तारै हामी अब जाँदैछौँ है, थोरै अफरोडिङ छ तर जस ठिकै छ बाटो, आउनु सक्नुहुन्छ तपाईँहरू।
माथि पनि तलको बाटो फर्किनुपर्छ भन्ने थियो, तल्लो बाटो गयो भने फेरि फर्केर माथि जानुपर्छ भन्ने थियो जस्तो लाग्छ मलाई। यो
स्कुटर पनि आउँछ है, स्कुटरवालाहरू नडराए हुन्छ, वालीहरू पनि नडराए हुन्छ है।
यो नाम चाहिँ
मन गर्नु पर्यो, बल गर्नु पर्यो, आउँछ।
यो ठाउँको नाम के अरे?
आदिमूल।
आदिमूल।
सो यो ठाउँमा पनि आइयो फाइनल्ली। सो अब चाहिँ फेरि उकालो उक्लिन्छौँ।
गाडी नम्बरै
ओ my God, उकालो हेर्नु न, उकालो उकालो उकालो। ल उकालो उक्लियौँ। अब हामीलाई हाम्रो बाइकले उकालो उकाल्छ है त, NS 200ले हामीलाई उकालो उकाल्छ।
हामीलाई यहाँसम्म ल्याइदिनु भएको।
हाम्रो दोस्त। तर यहाँ त डाँडाहरू त क्या ठुल्ठुलो रहेछ है। ओ my God,
तर त्यो सानो डाँडाको बिचमा तलपट्टि चाहिँ ठिकै छ,
कस्तो डिपमा रहेछ है ठ्याक्कै के।
चिसो पनि हुने।
त्यो हामी अस्ति नै नुहाउनु गएको झर्नाहरूको ठाउँ जस्तो के। ल चलायौँ है त। ल गाइज है, फर्काउँदैछु। अब हल्का अफरोडिङ छ, जानुपर्छ। अब बस। ल ल guys, let's continue with our ride. थोरै अफरोडिङ छ, त्यसपछि त पिच बाटो छ। तपाईँहरूले आएको भ्लग हेर्नुभएको छ भने अब बाटो चिनिहाल्नु नै भयो होइन। अघि हामी अर्को बाटो आयो, अब फेरि अर्को बाटो जान्छौँ है। दुइटै बाटो चिन्नु है त। अघि हल्का लामो आयौँ, अब हल्का छोटो जान्छौँ है। ल थोरै हो है अफरोडिङ है, धेरै अफरोडिङ छैन, नातिनु होला तपाईँहरू होइन। आउनु मन छ भने चाहिँ मजाले आउनु होला है, त्यस्तो मनमा डर सर केही नराख्नु। तपाईँहरू भगवान् भगवतीको स्थलमा जाँदाखेरि चाहिँ होइन, दर्शन गर्न जाँदाखेरि मन बलियो बनाएर जानुपर्छ क्या, मन आफै पनि बलियो हुन्छ फेरि यस्तो ठाउँमा जाँदाखेरि। अन्त अन्त जाँदा हल्का डर पनि होला होइन, तर यहाँ त अब जे भए पनि दैविक शक्ति भएको ठाउँ हो नि त गाइज होइन। सो तपाईँहरू राम्रो मनले जाँदै हुनुहुन्छ भने केही हुँदैन है, नातिकन जानुहोस् होइन। जोस् के छ र मरिलानु केही छैन, डराउनु पर्दैन क्या, त्यही भएर है। जस्तै बलियो मान्छे पनि एक दिन सकेर जान्छ, अनि जस्तै नबलियो मान्छे बिरामी मान्छे नि जो सकेर जान्छ नि त होइन। सो यस्तो यस्तो ठाउँहरू तपाईँहरूको ज्यानमा दम हुन्जेल गइहाल्नु क्या, पछि भनेको रहर मात्रै, रहरको रहरै रहन्छ क्या, चाहनाहरू पुरा हुँदैन नि त। मलाई मेरो जिन्दगीमा एउटै कुरा हो, यो दुइटा बाटो छ नि, तपाईँहरू तलको बाटो पनि जान सक्नुहुन्थ्यो, तर तलको बाटो हल्का अझै मान्छेहरू जान छोडेको भएर चाहिँ नराम्रो भइसकेको छ होइन। यो बाटोमा हेर्नु त, ओहो बिहान आउँदा त यो बाटो त पुरै चिप्लो थियो होला है, पानी परेर प्ल्यात्तै हो माथि, त्यहाँबाट त सोधै तल ब्रेकै हान्नु पर्दैन, ब्रेक हान्यो भने झन् चिप्लिन्छ यस्तोमा। तर हामी ठिक बाटो गयौँ नि, त्यो बिस्तारै हल्का स्लोप स्लोप मिलेको बाटो गयो नि त। ल ए गाइज बाटो यस्तै छ।
तलको भन्दा सजिलो रहेछ।
यो बाटो सजिलो छ। वाह, अघि त यो ठाउँहरू त देख्दै देखाएको थिएन के, अघि त बाटो कसरी होला कहाँबाट होला भन्ने नै आतुर थियो नि त मन। यहाँबाट हो कि ड्रोन उडाउनु पर्ने त है, एकलट हानिदिउँ क्या, तर आउँदैन यार यहाँबाट, उस आउँदैन क्या, टावरै आउँदैन क्या। टावर यहाँ त आउँथ्यो होला यार है, दामी रहेछ ठाउँ तर। जाम जाम कस्तो मनलाई पनि त्यो ठाउँमा चाहिँ ड्रोन हानिएन क्या। ल अफरोडिङ अब सकिहाल्छ गाइस है, यति थोरै मात्रै थियो। उताबाट चाहिँ भर्याङको बाटो होइन, उताबाट मान्छेहरू हिँडेर जान सक्छ, जो झर्ने बाटो सजिलो उता पनि छ, यताबाट त लामो पर्छ नि त। यताबाट चाहिँ हामी जस्तो अल्छीहरू बाइक साइक लिएर गाडी साडी लिएर जानु पऱ्यो चाहिँ यताबाट हो कि। ल हेरौँ त अब कहाँ खोजमा गएर कहाँ माथि उक्लिसके। ल so hey guys, what's up, welcome into the channel once again. So finally हामी चाहिँ मन्दिरको दर्शन गरेर अब हामी फर्किँदैछौँ होइन। आनन्द लाग्यो यार, कहिले कहिले यसरी राइड यसरी ट्राभल पनि गर्नुपर्छ है भन्ने सोच्थेँ होइन, आज गरे पनि यो ठाउँमा चाहिँ कहिले आएको थिएन क्या, अब आज आएँ, ओभर खुसी लाग्यो यार। तर आयो भिडियो पनि राम्रै आइरहेको छ होला है। Wow, look at this place. आज चाहिँ हल्का राइडिङ ज्याकेटै लाएर आइदिएको, तर यसमा सेफ्टी केही छैन, मैले सब सेफ्टी निकालिदिएको छु यसमा चाहिँ, किनभने त्यो सेफ्टीहरू लगायो भने गरुङ्गो हुने के।
है। अनि यसमा चाहिँ जस एउटा प्रोटेक्सन चाहिँ हुन्छ है, फेरि स्क्र्याचहरू हुँदैन शरीरमा, बाक्लो छ नि त्यसको कभर चाहिँ। किन्न त सबै कुरा छ क्या, तर लाएर हिँड्नु झ्याउ लाग्छ क्या। यहाँ चाहिँ यति मात्रै हो, यति घुम्तीमा मात्रै थोरै बाटो राम्रो छैन, अन्त फेरि तल चाहिँ राम्रै छ। यति थोरै कस्तो माया मारिदिएको है योभन्दा उताको ठाउँलाई। ल ल भन्नु तपाईँहरूलाई यताको नेचर कस्तो लागिरहेछ, ठिक छ नि? त्यही भएर के भन्छु भने तपाईँहरू ट्राभल गर्नु, ट्राभल गऱ्यो भने तपाईँहरूलाई होइन गुड गुड फिल हुन्छ होइन, मन अब हुन्छ नि एकै ठाउँमा बसिराख्दाखेरि चाहिँ माइन्डहरू धेरै प्ले हुन्छ नि त। सो त्यही भएर हल्का फिजिकल स्ट्रेसहरू, मेन्टल स्ट्रेस, डिप्रेसन, एङ्जाइटीहरू सब दूर हुन्छ क्या। ओह्रालो बाटो झर्दाखेरि चाहिँ अब म न्युट्रलमै गइरहेको हुन्छु प्रायः जसो होइन, तर त्यतिखेर पनि म हल्का क्लच चाहिँ लिइरहेको हुन्छ क्या, इनकेस गियर चेन्ज भइहाल्यो भने त होइन घट झ्याप्प लड्न सकिन्छ नि त। सो त्यो हल्का हल्का क्लच पनि लिइदिरहेको हुन्छु क्या। अनि ब्रेक चाहिँ अब दिनै पऱ्यो क्या अरे, ब्रेक दिएन भने त फेरि सोझै तल हो नि त सर्टकट बाटो। सो पारी चाहिँ तपाईँहरू मर्स्याङ्दी नदी देख्न सक्नुहुन्छ, देख्न त देख्नु भएन होला तर भन्न त पऱ्यो नि त, हामीले त देखिरहेको छौँ आँखाले है। वा यो टर्निङ चाहिँ बवाल सेक्सी रहेछ, मिठो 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 है। अहिले त इलेक्ट्रिक बाइकको मोटो भ्लगिङ हेरे जस्तो भइरह होला तपाईँहरूलाई, साउन्ड केही छैन नि त, आवाज केही छैन, बस हामी बोलिरहेछौँ है। वा कस्तो दामी छ, मिठो हावा चलिरहेछ अहिले चाहिँ। सो आज चाहिँ असार महिनाको 8 गते शनिबार, हेरौँ न यस्तो। त्यही भएर चौतारीहरू यस्तो बनाएको कारण त्यही हो कि सबले शीतल शीतल फिल गरोस् होइन, शीतल महसुस होस्। वा ओभर दामी फिल भइरहेछ अहिले चाहिँ, कस्तो सर्र हावा चलिरहेछ क्या, दामी स्वर्गै रहेछ यार, हेभन फिल भइरहेछ अहिले त। अब हामी एकैछिनमा चाहिँ हाइवेमा जोइन गरिहाल्छौँ है गाइस, धेरै टाढा छैन। बबाल ठाउँ रहेछ नि भाइ यार।
यताबाट हेर्दा यताबाट हेर्दा लाग्दैन बाटो छ जस्तो, उता माथि हेर्दा तर बवाल बवाल बाटो छ है।
हो
हेर्दा त
कस्तो खतरा टर्निङ हो यहाँनिर, नाली नभइदिएर हेर न त्यो बाटो खाइदियो क्या पानीले। मान्छेहरू यति यति जोगाउनु खोज्छ, त्यतिले पुरै बाटो खाइदिन्छ, अर्को आपत। सिमेन्ट गिटी बालुवा हल्का ढुङ्गा जोगाउँदाखेरि त्यो रोड गइदियो त्यहाँ। हेरौँ त मान्छेहरूको दिमाग पनि चौपटै छ क्या, ठेकदार भनेपछि आफ्नो गोजी मात्रै भर्ने खालको क्या। ल गाइज अब हामी 10-20 सेकेन्डमा चाहिँ अब मेन हाइवेमा जोइन गर्छौँ। सो अघिको भाइहरू चाहिँ यहीँ थियो क्या।
होइन रहेछ।
ल हेरौँ है हेरौँ, अब थोरै अब हाइवे राइड हुन्छ गाइज, रमाइलो भयो आज चाहिँ। एकछिन है एकछिन है।